गर्ने पत्रकार साथीहरू, अब रविजीको बारेमा बोल्दाखेरि मैले अस्ति मेरो मुहार पुस्तिकामा पनि लेखाएको थिएँ। सबभन्दा पहिलो कुरा चाहिँ यो पछिल्लो जुन कानुन आयो, म त्यसबारेमा बढी बोल्न चाहन्छु, किनभने समवेदना भने जस्तै समपीडा मेरो त्यस्तै त्यस्तै पीडाबाट म पनि गुज्रिसकेका मान्छे हो। आत्महत्या गर्ने व्यक्तिप्रति सहानुभूति छ र स्वर्गीय आत्माले शान्ति पाओस् सबभन्दा पहिला त्यो कुरा भनेर अगाडि सुरु गर्न चाहन्छु कुरालाई। यसभन्दा अगाडि चलचित्रको प्रदर्शनको सिलसिलामा एकजना भाइले यही पङ्क्तिबाट गुज्रिनु पर्यो र त्यो पीडा आत्महत्यापछि जो मान्छेलाई आरोप लाग्छ त्यसको पीडा कस्तो हुन्छ भन्ने वेदना मलाई एकदम थाहा छ। त्यो पीडा मलाई एकदम नजिकबाट आत्मसात गरेको छु मैले। के हुन्छ भने तपाईँ संसार एउटा महाभारत हो। तपाईँ जन्मिसकेपछि तपाईँले हरेक प्रकारका युद्धहरूको सामना गर्नुपर्छ, हरेक तिक्रमहरूको जवाब दिनुपर्छ। तपाईँलाई अन्याय हुन्छ भने तपाईँ कानुनको ढोकामा ढकढकाउन जानुपर्छ। र हामी बिहान उठेदेखि बेलुका घर नगइन्जेलसम्म तपाईँलाई कहीँ न कहीँ कतै न कतै अन्याय भएकै हुन्छ, कतै न कतै तपाईँले कतै न कतैबाट प्रताडित हुनै परेको हुन्छ। कहीँ तपाईँको गल्ती हुन्छ, कहीँ तपाईँको गल्ती हुँदैन। जिन्दगीको नाम सङ्घर्ष हो। तपाईँ भिड्नुपर्छ, तपाईँ लड्नुपर्छ, त्यो शक्तिसँग लड्नुपर्छ जसले तपाईँलाई दुःख दिन्छ। तर जुन प्राण गुमाउने भन्ने कुरा छ, तपाईँले जब हार्नुहुन्छ त्यसपछि त्यति बेला जति बेला म मेरो केस चलिरहेको थियो, म पनि प्रहरी चौकीमा यसरी गएको थिएँ। खुसीको कुरा त रविको लागि एकदम खुसीको कुरा के भने यति धेरै चासो, यति धेरै जनताको जिज्ञासा, यति धेरै समर्थन छ। रविजी दोषी हो वा होइन भन्ने कुरामा म यो पछि जाउँला। र सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामी जुन कानुन संशोधन गरेका छौँ, आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो, यो चिजले प्रेरित गर्यो, यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कटघरामा उभ्याउनु भनेको मैले कानुनमै दोष देख्छु। यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन नै गलत छ। म के भन्न चाहन्छु भने मैले अघि भनिहालेँ, जिन्दगी महाभारत हो, तपाईँ लड्नुपर्छ, तपाईँ भिड्नुपर्छ, तपाईँ सङ्घर्ष गर्नुपर्छ। र तपाईँ हार्नुभयो भने तपाईँ मर्ने मान्छे सदैव राइट हुँदैन, 100% राइट हुँदैन, जरुरी छैन। धेरै मानसिक रूपमा विश्लेषण गर्ने डक्टरहरूले पनि भन्नुभएको छ, कसैले आफैलाई दोष देखाएर मर्छन्, मेरो मात्र दोष छ, कसैको दोष छैन, मैले जिन्दगी बाँच्न सकिनँ, मैले सङ्घर्ष गर्न सकिनँ, मैले हार खाएँ भनेर मर्नेहरू एक थरीका हुन्छन् भने अर्को थरी चाहिँ उदण्ड स्वभावका हुन्छन्। मैले गाउँमा तपाईँहरूले पनि सुन्नुभएको थियो होला कथा, जीवनभर गाउँलेलाई दुःख दिन्थ्यो, जीवनभर त्यसले गाउँलाई दुःख दियो, यति धेरै दुःख दियो, यति धेरै दुःख दियो कि यो मर्दैन किन भनेर सबैले सराप्थे।
ए ब्रो के गरे यार?
उसले लास्टमा एक दिन रियलाइज गरेर सबै गाउँलेलाई बोलाएर कि म मर्दैछु, अब एकदम ठुलो पीडा भयो मलाई, मैले तपाईँहरूलाई यति धेरै दुःख दिएँ, म एउटा काम गर्नु होला, मेरो अन्तिम इच्छा चाहिँ पुरा गरिदिनु होला, मर्ने बेला मेरो मुखमा बाँस कोरिदिनु होला।
अघिदेखि देखाइरहेको छ। मैले देखाइदिएन।
गाउँलेहरूले पनि त्यति दुःख पनि दियो, एउटा उसको अन्तिम इच्छा त पुरा गरिदियो भनेर बाँस खोज्दै पुलिस आएपछि त मर्ने लासमाथि बाँस छ, सारा गाउँलाई समातेर लिएर गयो। अरे धेरै दुःख पायो त्यो गाउँले पनि। भनेपछि मर्दा मर्दै पनि उसले फेरि पुरै गाउँलाई दुःख दिएर मऱ्यो। जरुरी छैन कि मर्ने मान्छे, आक्षेप लगाउने मान्छे ऊ 100% निर्दोष हुन्छ अनि मर्ने मान्छेले बोलेका कुराहरू 100% राइट हुन्छ अनि हामी त्यस अनुसार कानुन बनाउँछौँ भने त्यो मलाई लाग्छ कानुनमै समस्या छ। जबसम्म यो कानुनलाई सुधारिँदैन तबसम्म यस्ता कुराहरू आउँदै गर्छ। सयजना आत्महत्या गर्ने मान्छेहरूले कसै न कसैसँग रिस उठेर आत्महत्या गरेको हुन्छ, उसले कहीँ बाटो देख्दैन अनि उसले एकजना दुःख दिन्छ, यो प्रकारको दुःख पाउँछ, म त मर्छु तर तँलाई पनि दुःख दिन्छु भन्यो भने यस्ता प्रकारका कुराले धेरैजना मैले लेखेको थिएँ, धेरै मान्छेहरू कस्टडीमा हुन बाध्य हुन्छ। त्यस कारणले गर्दा म त कानुनमै समस्या देख्छु। यो एउटा बाटो कुरा भयो। अब जहाँसम्म रविजीको प्रश्न छ, रविजीसँग मेरो निकै लामो मित्रता छ र त्यो म मित्रताको कारणले यहाँनिर आएको होइन।
कस्तो हल्ला यार ब्रदर यार। तिम्रो आस हल्दैन।
म सदैव कोसिस गर्छु सत्यको पक्षमा बोल्नु।
सत्यको पक्षमा आवाज उठाउँ। रविजीको लागि एकदमै भर्खर बाटोमा आउँदाखेरि पनि त्यहाँ जाम भयो एकछिन। रवि निर्दोष छ, रविलाई मुक्त गर, त्यो सयौँ हजारौँ मान्छेहरू किन उठे, किन? मलाई पनि परेको थियो, मलाई मेरो खालि चलचित्रको जगतको साथीहरूले सहयोग गरे, तर रविजीको लागि यति ठुलो आवाज किन उठिरहेको छ भनेपछि मानिसहरूले कानुनमा, देशमा, राज्यमा, राज्यको न्याय प्रणालीमा, सरकारमा विश्वास गुमाउँदै गएको अवस्थामा कहीँ कसैको सबै मानिसको पहुँच हुँदैन। पहुँचवालाहरूले न्याय चाँडै पाउने, पहुँचवालाहरूको हातमा कानुन हुने र सामान्य मानिसको पहुँचभन्दा बाहिर रहेका कुरालाई रविजीले जसरी सामान्य मानिसको आवाजलाई उठाइदिनु भयो, त्यो आवाजले उहाँलाई यहाँसम्म पुर्यायो र यो खालको जमघट रविजीले न्याय पाउनुपर्छ भन्ने आवाज उठ्यो। तर हरेक ठाउँमा रवि हुँदैनन्, हरेक आरोपीहरू रवि हुँदैनन्। भोलि यस्ता दिन यो नजिर बस्न सक्छ। एकदम गम्भीर कुरा हो यो। कोही मृतकले, कोही आत्महत्या गर्ने मान्छेले, कोही जिन्दगीबाट हारेको मान्छेले आफूलाई जसले दुःख दिइरहेको छ त्यसलाई प्रताडित बनाउनको लागि आरोप लगाएर मरिदिन सक्छ। र यहाँ अहिले हामी यत्रो प्रेसर दिँदाखेरि समेत अथवा रविजीले यस्तो खालको हुँदैन भन्दाखेरि त रविजीले त 10 दिन बसिसक्नुभयो, अझै केही टुङ्गो छैन भने सामान्य मानिसको हालत के हुनसक्छ? त्यस कारणले कानुनमा समस्या छ र रविजीले सामान्यभन्दा सामान्य मान्छेको आवाज उठाइदिनु भएको छ। र मलाई के पनि थाहा छ भने एक दिन मलाई रविजीले फोन गर्नुभयो र भन्नुभयो, त्यस्ता धेरैवटा केसहरू छ। दिपकजी एकजना बुढी आइमाई हुनुहुन्छ, उहाँको घरबार सब चिज केही पनि छैन उहाँसँग। अब हामीले त न्याय दिने हो, उहाँलाई जसले अन्याय गर्यो त्यो मान्छे अमेरिकामा गएर बसेको छ, उहाँसँग सानो नातिनी छ, छोरा पनि छैन, कोही पनि छैन, सबजना बिताएको छ, उहाँलाई केही गर्न सकिन्छ? उहाँले व्यक्तिगत रूपमा मलाई भन्नुभयो। यस्तो केस धेरै छ उहाँको। भनेपछि उहाँले साँच्चै नै मन दुखेर त्यो बुढी आमा आउनुभयो, उहाँले पनि केही उहाँलाई हामीले सकेको हेल्प गऱ्यौँ। यस्ता केस धेरै छ रविजीले। र रविजी जहाँ बस्नुहुन्छ त्यहाँ मान्छेहरू हिँड्दाखेरि अन्याय भयो भने यहाँ घरमा आउनुपर्छ, यसलाई भेट्नुपर्छ भन्ने किन भयो? कारण केही त होला। हामी चलचित्रमा जुन प्रकारका नायक देखाउँछौँ त्यो नायकत्व रविजीमा प्राप्त गरे मानिसहरूले, र त्यस कारणले गर्दाखेरि रविजीप्रति यो खालको उहाँलाई शुभकामना छ। र मैले अघि भनिहालेँ रविजी निर्दोष हुनुहुन्छ यो केसमा कि मैले मृत्यु आत्महत्या भनेको आफैमा अपराध हो, अपराध हो। त्यस कारणले गर्दा मलाई लाग्छ यो केसमा भोलि न्याय हुनेछ। अब फेरि म्याद थपको नाममा फेरि 20औं दिन, 25औं दिन, एक महिना मानिसहरू मैले धेरै देखेको छु। रविजी त कमसेकम पपुलर मान्छे हो। सामान्य मान्छेलाई आरोप लगाइन्छ, हतकडी लगाएर घरमा लगेको सारा टोलले देख्छ, ए यस्तो गरेछ भनेर लगिन्छ, अनि अदालतमा गएपछि ऊ निर्दोष हुन्छ। निर्दोषको भएको फोटो काहीँ पनि छापिँदैन, कसैलाई पनि थाहा हुँदैन, उसको खालि चरित्र हत्या हुन्छ। त्यस कारणले गर्दा म एकै शब्दमा भन्न चाहन्छु, रविजीले भोलि न्याय पाउनुहुनेछ। र एक त यो कानुनमै सुधारको आवश्यकता देख्छु म अहिले पनि जोरदार रूपमा भन्न चाहन्छु, किनभने यस्ता रविहरू धेरै आउन सक्छन् भोलिको दिनमा। रविजीलाई भोलि राज्यले न्याय दिनेछ, भोलि रविजी रिहा हुनुहुनेछ र मजाले जनताका आवाजहरूलाई फेरि एकचोटि लिएर आफ्नो कर्मक्षेत्रमा फर्किन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र राज्यले र सम्बन्धित पक्षले पनि यसबारेमा किन विचार गर्नुपर्छ भने यो एकदम गम्भीर कुरा हो। जनताको नायकलाई जबरजस्ती खलनायक बनाउने जुन प्रयास हुँदैछ त्यो सचिनुपर्छ। यही शुभकामना व्यक्त गर्न चाहन्छु।
यो भिडले न्याय दिन्छ भन्ने पक्षमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? के हो कुरा अलिकति क्लियर गरिदिनु न।
अब भिडले न्याय दिँदैन पक्कै पनि हो, तपाईँले भनेको कुरा म सहमत छु। अहिले मलाई पनि कति भनेका छन्, तपाईँ पनि भेडामै उभिनु भयो भनेर मलाई सामाजिक सञ्जालहरूमा मलाई इनबक्स गर्नुहुन्छ साथीहरूले। अब राजाले एकदमै गलत गरिरहेका थिए, शासन व्यवस्था एकदमै खराब थियो भनेर हामी गणेशमान, प्रचण्ड, सचण्ड, बाबुराम, साबुरामको लैले बेला सडकमा आयौँ कि हामी भेडा थियौँ, भिडले ल्यायो त।
परिवर्तन। त्यो भिडै हो, त्यो भिडै हो। म पनि भिडा भएँ, तपाईँ पनि जानुभयो होला, तपाईँले पनि पञ्चायती व्यवस्था विरुद्धमा लेख्नुभयो होला। भिडले परिवर्तन ल्याउँछ, तर कारण सही हुनुपर्छ। धन्यवाद।
दिपकजी,
होइन, एकछिन एकछिन, त्यो शालिग्राम आत्महत्या प्रकरणमा यहाँको धारणा के? जस्तो यो कानुनमा सुधार त भनिहाल्नुभयो होइन, एकजना रवि लामिछानेको पक्षमा मात्र आवाज आयो, युवराज कणेल पनि छ त्यसमा, अस्मिता कार्की पनि छिन्, उनीहरूको पक्षमा चाहिँ त्यति धेरै बोलिएको देखिन्न। अब यो अहिलेको पोइन्टमा चाहिँ यहाँको धारणा के हो? त्यो व्यक्तिले आक्षेप लगाएरै गएको होला त?
पहिला कुरा यो हत्या हो कि आत्महत्या, दुईटा कुरामा पहिला माथि टाउकोदेखि जानु पर्यो। प्रहरीले भनिसकेको छ यो हत्या होइन, आत्महत्या हो। र यदि आत्महत्या अब हत्या हो भने म यस विषयमा किन बोल्दिनँ भने यसको छुट्टै प्रक्रिया हुन्छ, यसको छानबिनको प्रक्रिया छुट्टै होला। हत्या भयो, कहाँ भयो, कसरी भयो, त्यो भयो। तर यदि आत्महत्या हो भनेर प्रहरीले ठोकुवा गरिसकेको अवस्था छ, पोस्टमर्टम रिपोर्टले त्यही भन्छ भने चाहिँ म फेरि त्यही कुरामा आउन चाहन्छु, स्वयं व्यक्ति नै अपराधी हो। जसले आत्महत्या गर्छ आत्महत्या आफैमा अपराध हो। मैले भने तपाईँलाई जिन्दगी जीवनमा मलाई अहिले तपाईँलाई नाम भन्छु, म 25वटा लिस्ट देखाइदिन्छु, त्यो मान्छेले मलाई एकदमै दुःख दिएछ, अहिले पनि दुःख दिइरहेको छ, लाग्छ म पनि यो फोटो देखेर म नि त्यसो गरौँ भनेर, तर होइन, त्योसँग लड्नुपर्छ, भिड्नुपर्छ, त्योसँग त्यसलाई सजाय दिनुपर्छ, त्यसलाई हराउनुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ। यसैको नाम जिन्दगी हो।
रविजीलाई एउटा प्रश्न सोध्छु, जस्तो यहाँलाई अहिले यो प्रश्न सोध्छु कि यो जुन अघि यो कानुन यो राम्रो छैन भन्नुभयो नि, कानुनलाई सुधार गर्नुपर्छ भन्नुभएको छ यहाँले। यो प्रसङ्गमा जसरी एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, उसले गर्भवती बनाउँछ, उसले स्वीकार्दैन, त्यसपछि ऊ समाजमा बस्न लायक हुन सक्दैन, त्यो अवस्थामा उसले आत्महत्या गर्छ, त्यो बेला त्यसको नाम लिन्छ भने त्यो केसमा सजाय हुनुपर्छ भन्ने आएको हुनाले यो अहिलेको नयाँ नियम कानुन परिवर्तन भएको हो जस्तो लाग्छ मलाई। र यसमा तपाईँको भनाइ के छ?
होइन, त्यसको लागि पनि महिला सेल भन्ने पनि त्यतिकै राखे होइन होला, होइन? तपाईँको कसैले गर्भवती बनायो, भाग्यो, फरार भयो, केही भयो, अब त्यसको पनि अन्तिम बिन्दु चाहिँ मृत्यु अथवा आत्महत्या होइन। कानुनले प्रशस्त व्यवस्था गरेको छ, तपाईँलाई न्याय दिने व्यवस्था गरेको छ, होइन? मैले अघि तपाईँलाई भनिहालेँ, अन्याय हुन्छ, तर अन्याय भयो भन्दैमा तपाईँले अब यो त सजिलो उपाय भयो, मलाई फलानुले अन्याय गर्यो भन्यो, आफू त मर्ने भए भए यो 5 वर्ष त जेल जान्छ नि यो, होइन? यो त नराम्रो नजिर बस्छ नि, एकदमै खराब चिज हो। मैले भने जस्तो जति बेला मेरो कृष्ण भन्ने भाइ थियो, जुन आत्महत्या गर्ने भाइ थियो यो मेरो सिनेमाको केसमा, त्यति बेला नियम यस्तो थिएन। त्यति बेला चाहिँ आत्महत्या आफैमा अपराध हो भन्ने नै थियो। तैपनि छानबिन भयो, तैपनि त्यो एक किसिमको छानबिन भयो। म पनि गएँ, मैले पनि भने म सहयोग गर्छु, तर यदि यस्तै यो नजिर बस्यो भने चाहिँ यो घटना बार बार घट्छ। मेरो भनाइ यति मात्रै हो। हस्, ल, thank you very much.
धेरै कुरा धेरै पूर्ववक्ता साथीभाइहरूले भनिसक्नुभयो, किनभने म धेरै कुरा भन्न पनि चाहन्न। आजको यहाँ विषय केन्द्रित रहन्छ रवि लामिछानेको। म चाहिँ अलिक बढी साथीको भएर पनि यहाँ आएको छु। यसको मतलब यो होइन कि म न्यायको पक्षमा छैन। मेरो लामो भनाइ केही पनि छैन। मैले धेरैचोटि पनि भनिसकेको छु कि छिटोभन्दा छिटो यसको छानबिन होस्, निष्पक्ष होस्, प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दियोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान हुने श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो। हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर होहल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ, हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो। र अर्को कुरा के छ भनेदेखि जहिले पनि मैले मनमा लागेको कुराहरू के छ भने उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्छ नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन। उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्करै क्रिमिनल जस्तो गरेर छापा मारियो। यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु। भोलि उहाँको सुनाइ हुँदैछ जुन 5 दिन फेरि म्याद थपियो। हामीले आशा गरेका छौँ उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेकै हाम्रो त्यहाँको जजको लागि हो। अब उहाँको सरकारी वकिलले के के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो। त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ। रविजी जसको आवाज छैन सबको आवाज बन्नुभएको रविजी ससम्मान साथ बाहिर आउँ र फेरि हाम्रो माझमा रहेर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति, जसको आवाज नभएको व्यक्ति, विभिन्न मान्छेहरूको यसै गरी उहाँको चाहिँ सपोर्ट गर्नु, यही भन्न चाहन्छु। Thank you so much for your तपाईँले यहाँ उपस्थित आइदिनु भयो र विशेष गरेर यो रिपोर्टर्स क्लब जसले चाहिँ यो स्पेस प्लेस चाहिँ प्रदान गर्नुभयो र निर्मल शर्माज्यू जसले मलाई सम्झिनु भयो र मेरो केही विचारहरू राख्न मौका दिनुभयो। Thank you so much.
र हामी चितवनमा जाँदाखेरि युट्युबरलाई युट्युबे भनेर गाली गरियो र आज पनि म्याक्सिमम् मलाई जहाँसम्म लाग्छ 80% युट्युबको साथीहरू आउनुभएको छ। अब तपाईँ एउटा वरिष्ठ पत्रकारको नाताले युट्युबेहरूलाई आज तपाईँहरू जे जे बोल्नुभएको छ सत्य तथ्य बाहिर यो सम्प्रेषण गर्दै गर्दाखेरि युट्युबे भनेर सम्बोधन गर्नुहुन्छ, एउटा भटुवा भनेर सम्बोधन गर्नुहुन्छ या पत्रकार मार्फत चाहिँ यो न्युज बाहिरिरहेको छ, जनतालाई सुसूचित गरिरहेको छ रवि लामिछानेको विषयमा भनेर चाहिँ तपाईँ भन्नुहुन्छ, प्रष्ट रूपमा पारिदिनुहोस्।
अब युट्युबको प्रभाव, सोसल मिडियाको प्रभाव अत्यन्तै प्रभावकारी भएको छ। त्यसैले म तपाईँहरू सबैलाई सञ्चारकर्मी भन्छु, तपाईँहरू सबै पत्रकार हो, किनभने पत्रकारले रिपोर्टिङ गर्छ, क्यामेरा पनि चलाउँछ, सबै काम गर्छ। विश्वमा हेर्नु, सिएनएनमा, बिबिसीमा, आजतकमा अथवा जुनसुकै सञ्चार माध्यममा काम गर्ने मान्छेहरू पनि क्यामेराम्यान पनि रिपोर्टर हो, रिपोर्टर पनि क्यामेराम्यान हो। त्यो अबको टेक्नोलोजी भनेको यति पोख्त भइसक्यो कि त्यसैले सबै कुरा जानेको बुझेको अहिलेको यो पुस्ता तपाईँहरू जस्तो जुन किसिमको विज्ञान र प्रविधिको पहुँच सोसल मिडियाको आज हाम्रो घर घरमा पुगेको छ, हात हातमा पुगेको छ, त्यसलाई हामीले चाहिँ युट्युबे भनेर सम्बोधन गर्नु हुँदैन, त्यो गलत हो। तपाईँहरू सञ्चारकर्मी हो, तपाईँहरू सशक्त सञ्चार माध्यम हो र आज हाम्रो देशको सचेत जनताको मन जित्न सफल भएको सञ्चार माध्यम हो। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ, तपाईँहरूप्रति मेरो आदर छ, तर यसलाई संस्थागत गरौँ भन्ने मेरो अनुरोध छ। अब तपाईँहरू एक हुनुहोस्, एउटा राम्रो अर्गनाइजेसन खोल्नुहोस्, त्यसलाई संस्थागत रूपमा दर्ता गराउनुहोस्, विधिमा जानुहोस्, प्रक्रियामा जानुहोस् र नेपालको सबैभन्दा शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्। तपाईँहरू शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्, सामूहिक रूपमा ऐक्यबद्धता जनाउनुहोस् र एक हुनुहोस्। मेरो तपाईँहरू सबैलाई आग्रह छ, तपाईँहरू अब एक भएर आउनुपर्छ। तपाईँहरू एक हुनुभयो भने तपाईँहरू सबै चाहिँ एक आपसमा व्यवसायमा तपाईँहरूको प्रतिस्पर्धा होला, तर तपाईँहरूलाई अन्याय पर्दाखेरि सबै एक हुनुपर्छ, सबैले एकैसाथ आवाज उठाउनुपर्छ। त्यसैले युट्युब पत्रकार भनेर भन्दा पनि म तपाईँलाई सञ्चारकर्मी भनेर सम्बोधन गर्न चाहन्छु। तपाईँहरू जसरी घाममा जानुहुन्छ, झरी पानी बादल घाम केही नभनिकन रिपोर्टिङ गर्नुहुन्छ, रात दिन नभनिकन रिपोर्टिङ गर्नुहुन्छ, 24 घन्टा तपाईँहरू काम गर्नुहुन्छ, ल्याएर हामीलाई राम्रो खुराक पस्किरहनु भएको छ। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ। आज म एउटा सङ्कल्प गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र नवीन शर्माजी मेरो अत्यन्त मिल्ने साथी, यसरी मैले निर्मल शर्मा सरी है, नवीन शर्मा, निर्मल शर्मा मेरो अत्यन्त मिल्ने साथी। अब निर्मलजी रमेश सुवेदी भनेर भनिसकेको थिएँ, होइन होइन, निर्मल शर्माप्रति होइन, निर्मल शर्माप्रति मेरो ठुलो सम्मान छ।
मेरो नाम चाहिँ रमेश उप्रेती है, फेरि अर्कै नाम भन्नु होला, नवीन उप्रेती भन्नु होला। यहाँ त रविमय रवि उप्रेती नै हुनसक्छ यहाँ त।
उहाँको कारणले आज हामीले यहाँ एउटा अन्तर्क्रिया गऱ्यौँ। अब रमेश सुवेदीजीसँग मेरो जनता जान्न चाहन्छन् कार्यक्रममा रविजी निस्किसकेपछि बहस गरौँला। त्यसैले गर्दाखेरि आजको कार्यक्रम म यहीँ अन्त्य भयो घोषणा गर्न चाहन्छु र तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, प्रतीक्षाको घडी सकिन लागेको छ। भोलि हामी सबैले एउटा कामना गरौँ, रविजी निर्दोष साबित भएर यहीँ आउनुहोस्। हाम्रो शुभकामना। Thank you so much.